त हर्क साम्पाङलाई त हामीहरूको त धेरै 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 धन्यवाद दिएको छौँ।
साम्पाङलाई सरलाई
धेरै यस्तो धेरै नै अब यस्तो अब यो बनाउनु पर्छ, अब बिस्तारो बनाउँदै लान्छौँ रोडहरू पनि।
धेरै नै। हजुर हजुर।
एकदम हर्क साम्पाङलाई चाहिँ एकदम धेरै धन्यवाद। उसले बनाउँछ बनाउँछ। मेरो माइला छोराले पहिला ऊ चुनाव गर्दै त्यो हर्क साम्पाङलाई दिनु है मेरो साथीको भाइलाई भनेर भन्थ्यो।
दर्शकवृन्दहरूमा दैनिक खबर नेपाल टिभीदेखि सेवारो नमस्ते। आज चाहिँ कस्तो धेरै गर्मी पछि परेको थियो, अहिले पनि पर्दैछ, दर्शकवृन्द हेर्न सक्नुहुन्छ। अनि यस्तो गर्मी थियो, यस्तो गर्मी, अहिले अलिक शीतल भएको छ। म चाहिँ अहिले ठ्याक्क दर्शकवृन्द यहाँ धरान 10 को नारायण पथमा आइपुगेको छु। यहाँको ड्रेन अस्ति हाम्रो मेयर हर्क साम्पाङ सरको अभियानमा श्रमदाताहरूले बनाउनु भएको थियो। यहाँको के छ आजको अवस्था है, पानी चाहिँ परिरहेको यो हो। यता माथि स्वस्तिका चोक, यता माथि नारायण चोक है। म बिचमा छु। यहाँ हेरौँ, अहिले अघि चाहिँ निकै ठुलो पानी परेको थियो दर्शकवृन्द। यहाँ अहिलेको अवस्था यस्तो छ, अहिले पनि पानी परिरहेछ, सिमसिम निकै बाक्लो नै पर्दैछ होइन। अघि चाहिँ एकदम ठुलो पानी परेको थियो, त्यति बेला चाहिँ म अलिक आउनु सकिनँ। अहिले चाहिँ यहाँ अघिको पानीले चाहिँ त्यस्तो केही क्षति त पुऱ्याएको छैन होइन। यो ड्रेन बनेपछि चाहिँ यसरी यो ड्रेनबाट चाहिँ यसरी पानी बग्दैछ है, दर्शकवृन्द हेर्न सक्नुहुन्छ। यहाँ यस्तो बिच बाटोमा अलिकति यस्तो रहेछ होइन, यहाँ यसरी पानीले अलिकति यहाँ साइड साइडमा त भइहाल्छ। यहाँ ड्रेन भएर चाहिँ यहाँको स्थानीयवासीहरूलाई चाहिँ अलिक
पानी पनि सानो त परेन त यहाँको।
राम्रै भएको रहेछ। बोजू सेवारो, कहाँ बस्नुहुन्छ?
सेवा बाबु सेवा।
यहीँ बस्नुहुन्छ?
हजुर मेरो घर त्यही हो।
ए, अनि अहिले कस्तो छ त बोजू यहाँको अवस्था? यो
अवस्था यहाँको अलिक पानीले पो उ गरौँ नानी, माथि गाडी आउँदैछ हौ बाबु।
पानीले केही त गरेन होला खासै आज?
गरेन खास।
हजुर।
त्यहाँ ठुलो पानी आउँदा त्यहाँ त्यो यस्तो नाली रहेछ कि त्यहाँ नालातिर छिटेर के बाहिर निस्किरहेछ पानी।
अघिको पानीले यो ड्रेनबाट नि पानी उछिटिएको बोजू?
अघिको पानीले। ड्रेन उति आएर छ नि एउटा यस्तो फलाम ऊ त्यो माथि, त्यो फलाममा अल्झेछ र त यत्रो छल्को हान्दैछ बाहिर।
ए ए, त्यो ड्रेन बन्नेको ऊ त्यो ड्रेनको चाहिँ त्यहाँनिर यस्तो नाली लोहा रहेछ, त्यसमा चाहिँ अट्केर, ए त्यो भएर चाहिँ यो अलिअलि यता बाटोमा पसेको।
यत्रो नाली रहेछ नि। त्यो अड्किएर यता बाहिर उछिटेर आइरहेछ। यता आयो माथिदेखि पनि आमामा पानी पनि सानो त होइन हौ अब त।
कम त ठुलो परेन होइन बोजू?
मान्छे बगाउने जस्तै पऱ्यो त नानी आज त यहाँ त।
अनि यहीँ बस्नु हुँदो रहेछ बोजू। यो ड्रेन भएपछि चाहिँ यो पानी पर्दा कतिको सुविधा के छ तपाईँहरूलाई?
सुविधा त एकदम हुन्छ होला जस्तै लागिरहेछ, तर अलिकति केही पानी चाहिँ यो पल्लोपट्टिको र यतापट्टिको सबैतिर के ढोलिरहेछन् कि, अनि नअटेर उछिटेर निस्किन्छ हौ रोडमा।
ए न उछिटिएर चाहिँ यता बिच रोडमा आए।
रोडमा निस्किन्छ अनि यहाँ ऊ बग्छ नि बेसरी ठुलो खोल्छ।
तर बोजू पहिला जस्तो यो ड्रेन नहुँदा चाहिँ पुरा होइन खोलै बग्थ्यो।
खोलै बग्थ्यो, अहिले त ड्रेन छ नि।
अस्ति त होइन ड्रेन बनाउँदा बनाउँदा देख्नुभयो होला नि, त्यस्तो त भएको छैन होला नि?
बनाउँदा बनाउँदा देखेको नि अब मान्छे झन्डै झन्डै बगाएको।
हजुर, त्यस्तो त भएको छैन नि बोजू?
अनि त्यस्तो त भएको छैन बाबु अहिले।
जस त्योभन्दा धेरै तपाईँहरूलाई चाहिँ राहत भइरहेछ, धेरै नै राम्रो नि,
धेरै राम्रो छ नि अहिले त धेरै। सानोतिनो पानी पऱ्यो भने उता जाइजान्छ, ठुलो नै आएर त्यो माथि उछिट्यो भने चाहिँ निस्किन्छ सबै यता यता।
नभए राम्रो छ। के भन्नुहुन्छ त बोजू यो ड्रेन बनाएकोमा मेयर हर्क साम्पाङलाई सरलाई
राम्रै छ बाबु, राम्रो। ड्रेन बनाएकोमा त हर्क साम्पाङलाई त हामीहरूको त धेरै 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 धन्यवाद दिएको छौँ। धेरै यस्तो धेरै नै अब यस्तो अब यो बनाउनु पर्छ, अब बिस्तारो बनाउँदै लान्छौँ रोडहरू पनि।
धेरै नै? हजुर हजुर।
एकदम हर्क साम्पाङलाई चाहिँ एकदम धेरै धन्यवाद। उसले बनाउँछ बनाउँछ, जे होस् 3-4 वर्षमा चाहिँ बनाउँछ।
मेयर सरले यतापट्टि पनि ड्रेन बनाउने भन्दै हुनुहुन्थ्यो अस्ति होइन, त्यो भयो भने त तपाईँहरूलाई त धेरै सुविधा हुन्छ होइन?
यता पनि बनाउनु पर्छ। एकदम सुविधा, पानी रोडमा जाँदैन बाबु, यतादेखि ड्रेन बनायो भने।
हुन्छ।
हर्क साम्पाङको बारेमा त एकदम मलाई त खुसी छ नि। हाम्रो उता 3 नम्बर खारताम्साको हो, हामीहरूको त नातै पनि पर्दो, यसो साइनो आइनो गऱ्यो होइन, एउटा गाउँ होइन, त्यहाँ मेरो फुपू सासू पनि त्यही गाउँमा लगेको छ कि।
ए एउटै गाउँ माथि? ए हजुर हजुर हजुर।
अनि उनीहरूको बा दाजुभाइ हो के हो,
ए साइनो पर्नु सक्छ।
साइनो पर्नुहुन्छ होला। फेरि उसको दाइ पनि रहेछ मेरो माइला छोराकै पल्टनको, उसको बाउ पनि लाहुरे रहेछ नि पहिला हर्क साम्पाङको।
ए हजुर। ए हजुर हो।
अनि मेरो माइला छोराले पहिला ऊ चुनाव गर्दै त्यो हर्क साम्पाङलाई दिनु है मेरो साथीको भाइलाई भनेर भन्थ्यो।
हाम्रो मेयर सरको दाजु र तपाईँको छोरा चाहिँ सँगै रहेछ।
एकै पल्टनको रहेछ तिनीहरू।
ए हजुर हजुर, त्यही भएर। अनि भोट दिनुभयो बोजू?
त्यही अनि दिउँ नि त अब त्यसो भन, छोराले पनि अब ल न त है भनेर।
अनि भोट दिएको खेरो गयो जस्तो लागेन होइन बोजू?
खै खेरो गएन, खेरो गएन, एकदम खेरो गएन।
सबै यहाँ राम्रो बनाइदिनु भयो होइन?
राम्रो सबैले बनायो हर्क साम्पाङलाई।
हजुर।
बडा खुट्टा तान्ने मात्रै छन्, जसले पनि खुट्टै मात्रै तान्ने, खुट्टा मात्रै तान्छन्।
राम्रो गर्नेको त खुट्टा मात्र तान्छ होइन बोजू?
जसको पनि मान्छे के अलिक राम्रो गर्ने राम्रो बोल्ने भने त्यसलाई उल्साएर के के गरेर
बस्नै दिँदैन होइन कुर्सीमा?
कुर्सीमा बस्नु दिँदैनन्। तर बिचरा त्यसले चाहिँ त कस्तो सुटबुट गरेर कुर्सीमा बस्नुपर्ने, ऊ ढुङ्गा बोकिरहेछ बिचरा, भुँडीसुँडी डाबा परिन्जेल धुलो हिलो सबै।
हो हो, हिलो हिलो पो हुनुहुन्छ त होइन?
हिलो हिलो नि काम थोरै गरेको छ बिचराले, यस्तै भएर छ फुकी ढल बिचरा काम गर्दा गर्दा।
हो, जस यो तपाईँहरूको धरान 10को यो ड्रेन बनाएर चाहिँ तपाईँहरूलाई अहिले धेरै पहिलाभन्दा
हजुर हजुर, एकदम धेरै पहिलाभन्दा धेरै सुविधा छ नि नानी, सुविधा।
हो
अब यो रोड बनिसकेपछि झन् साह्रो कति हो कति सुविधा त।
हो। अनि यता पनि ड्रेन बन्ने भन्ने त होइन बोजू?
हजुर हजुर।
तपाईँको थोरै परिचय दिनु न बोजू, नाम भन्नुहोस् त।
मेरो नाम मिना कुमारी राई हो, हामी धरान 10 हो।
ए, धरान 10मै बस्नुहुन्छ, यही ठाउँमा बस्नुहुन्छ होइन?
हजुर, यही ठाउँ हो।
अनि पानी ठुलो पर्दाखेरि पहिला जस्तो हुन्थ्यो, अहिलेको अवस्था त्यस्तो छैन,
हजुर हजुर। छैन छैन छैन, अहिले त सुविधा थुप्रो छ नि।
थुप्रै छैन। अब यो बाटो मात्रै त्यो बिग्रेको छ।
अब यो बाटो भत्किएको मात्रै त भत्काउँदैछ, पहिल्यै भत्किएकोहरू भत्किँदैछ। अब बनाएपछि झन् सुविधै सुविधा हुन्छ। यतादेखि एउटा सानो सानो ड्याम जान्छ, ड्याम बनाउँछन् होला।
यता पनि भन्नुहुँदै थियो मेयर सरले।
ऊ त्यहाँ माथिदेखिको हो, यता दुईतिर।
हजुर, दुईतिर ड्रेन भयो भने त तपाईँहरूलाई त होइन
सजिलो नि। रोडमा पानी हुँदैन, सजिलो जान्छ।
अनि रमाइलो हुन्छ होइन बोजू?
हजुर हजुर हजुर।
अनि पानी निस्किँदैन, तपाईँहरूलाई सुविधा।
तपाईँ तिनटैमा घर प्रत्येकको साथ छ।
ए हजुर, यहाँ श्रमदान गर्दाखेरि होइन तपाईँहरूको टोलकोले नै खानाको व्यवस्था गर्नुभएको थियो होइन?
हजुर। हजुर हजुर हजुर, गरेको छ।
अब आफ्नै अगाडि आउँदा तपाईँहरू धेरै खुसी।
धेरै खुसी नि, धेरै खुसी।
हजुर, आज एकछिन त पानी झनै के के बगाउला जस्तो आयो होइन बोजू?
के के बगाउला जस्तै आयो एकछिन, त्यहाँदेखि त परेन। फेरि तल पनि पहिला थाल्दा पानी पऱ्यो, पहिला पनि यहाँ थाल्दा परेको थियो, त्यही बनिरहेछ भन्छु क्या। तल पनि त्यस्तै गर एक दिन, यता पनि एक दिन।
यता पनि एक दिन यो यस्तो टर्निङमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ होइन बोजू, बग्दै आउनेलाई चाहिँ।
अलिक बग्नु
त्यहाँनिर अनि त्यहीँ अट्केर पानी यता बाटोमा आयो।
अड्किएर उछिटेर छल्किएर निस्किन्छ नि। अब धेरै आउँदा त उताको पनि यताको पनि भेला हुँदो रहेछ हो कि, जम उताको पनि आउँछ, यता माथिसम्मको छ।
फेरि कस्तो मुसलधारे आएको थियो होइन बोजू, एकछिनमै झटटट गर्दा गर्दा टटट ठुलो न ठुलो कालो न कालो भएर आयो होइन?
मुसलधारे पानी एकैछिनमा घट्ट गडाङ र गुडुङ हो नि त, कालो न कालो भएर एकैछिनमा आयो बिचराहरू उता र उति उति एकछिन त्यसै पानी पानीमा भिज्दै काम गरे।
अनि अहिले चाहिँ बोजू त्यो अलिकति त्यहाँबाट पानी उछिटिएर बाहिर निस्क्यो, नभए त राम्रो छ होइन अहिलेको है?
हजुर, राम्रो छ राम्रो छ राम्रो छ राम्रो छ नानी।
अहिले तपाईँहरूको टोलको सबै खुसी हुनुहुन्छ होइन बोजू?
खुसी छौँ नानी हामी।
सबैजना होइन?
हजुर,
सबै अहिले त अब घरभित्रै होला। ल बोजूलाई धन्यवाद।
ल ल हुन्छ बाबु, हुन्छ।
ल ल धन्यवाद बोजू। दर्शकवृन्द, आज यो ड्रेन धरान 10को ड्रेन जो चाहिँ हाम्रो मेयर हर्क साम्पाङको अभियानमा श्रमदान गरेर बनाइएको यो ड्रेनले चाहिँ यहाँ स्थानीयवासीहरूलाई धेरै नै धेरै नै सुविधा भएको छ। यस्तो पानी पर्दाखेरि अहिले चाहिँ अब पहिला चाहिँ रोडमा निक्लेर पुरा घरभित्र पस्ने गर्थ्यो, अहिले चाहिँ अब यो ड्रेनको मार्फत ड्रेनबाट सबै पानी गएर यहाँको स्थानीयवासीहरूलाई चाहिँ धेरै धेरै नै सुविधा भएको छ। दर्शकवृन्द, यस्तो हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो यहाँ धरान 10 नारायण पथमा बस्नुहुने, टोलमै बस्नुहुने स्थानीयवासी बोजूसँग थोरै जानकारी कुरा गरेँ मैले। उहाँको अनुसार चाहिँ आज पानी एकदम धेरै परेको थियो। अघि एकछिन चाहिँ यस्तो हेभी परेको थियो। त्यो परनिर छ रोड, हाइवे रोडकै छेउमा चाहिँ अलिकति टर्निङ छ त्यहाँनिर ड्रेनको। दर्शक हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अलिकति टर्निङ छ। हो, यो टर्निङमा चाहिँ ठकिएछ पानी होइन, धेरै आउँदाखेरि त्यो ठक्किँदा प्रेस भएर चाहिँ बाहिर निस्केछ। आज यो रोडमा अलिकति निस्केछ होइन, त्यस्तो धेरै त खासै केही भएको छैन। यो रोड अस्ति पनि यस्तै थियो, यो रोड बनाउनु बाँकी नै छ। दर्शक हेर्न सक्नुहुन्छ यहाँ यस्तो अवस्था छ अहिले, यस्तो छ है। म अब अहिले पर जान्छु है दर्शक। म अघि माथिल्लो चोकमा थिएँ, स्वस्तिका चोकमा, अहिले चाहिँ म ठ्याक्कै यो नारायण पथ चोकमै आइपुगिसकेको छु। दर्शक यहाँ हेर्न सक्नुहुन्छ यो बिच बाटोमा चाहिँ यस्तो छ होइन। अघि चाहिँ एकदम धेरै पानी परेको थियो र यहाँनिर एकदम ड्रेनभरि पानी थियो होइन, यता केही असर गरेको छैन। अहिलेको अवस्था यस्तो छ है, दर्शकवृन्द हेर्न सक्नुहुन्छ। ए यहाँ यति राम्रो ड्रेन हाम्रो मेयर सरको अभियानमा हाम्रो श्रमदाताहरूसँगै भएर चाहिँ यस्तो राम्रो भएको छ। यहाँ दुई साइडकै स्थानीयवासीहरूको लागि चाहिँ एकदम रमाइलो भएको छ। यहाँ अहिले चाहिँ अलिकति पानी रुकिसकेको छ, अघि चाहिँ अलिक परिरहेको थियो होइन। दर्शकवृन्द हेर्न सक्नुहुन्छ अहिले त यस्तो राम्ररी होइन परेको पानी सबै अब यहीँ ड्रेनबाट जाँदैछ यसरी। यस्तो छ आजको अवस्था दर्शकवृन्द हेर्न सक्नुहुन्छ। पानी चाहिँ सबै ड्रेनबाट जाँदैछ होइन। यता अब बाटो बनाउनु बाँकी नै छ, बाटो बनेपछि अझै राम्रो सुविधा हुनेछ।
यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ यतापट्टि यो टर्निङ यो यस्तो छ। अघि चाहिँ एकदम धेरै पानी परेको थियो, जसले गर्दाखेरि चाहिँ यहाँ अलिकति हेभी नै थियो होला। अहिले चाहिँ अब पानी रुकिसकेपछि चाहिँ यहाँ हाम्रो धरानमा चाहिँ पानीहरू जम्दैन, त्यही भएर अघि गइसकेछ। यति यस्तो छ अहिलेको अवस्था, यस्तो छ दर्शक यहाँ हेर्न सक्नुहुन्छ। अहिले पनि सिमसिम पानी चाहिँ पर्दैछ होइन, अब रेनी सिजन पनि हो हाम्रो मेयर हर्क साम्पाङको अभियानमा यसरी यहाँ यसरी भइरहेछ है दर्शकवृन्द। ल यस्तरी पहिला त यहाँ पानी पर्दा त एउटा ठुलो खोला जस्तै बग्ने गर्थ्यो, अहिले चाहिँ ड्रेनले गर्दाखेरि सबै पानी ड्रेनमा बगेर यता रोडमा चाहिँ जानु पाउँदैन, रोडमा बग्दैन, सबै चाहिँ यता साइड ड्रेनबाटै बगेर आउँछ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, श्रमदानले बनेको यो ड्रेन धरान 10 को नारायण पथमा है। यस्तो छ अवस्था, आजको अवस्था यस्तो छ। आज चाहिँ एकदम हेभी पानी परेको थियो एकछिन, जसले गर्दाखेरि मुसलधारै पानीको बहाव चाहिँ एकदम धेरै नै थियो, स्पिडै थियो। अहिले चाहिँ पानी रुकिसकेको छ लगभग होइन, सिमसिम चाहिँ परेकै छ, तर पनि कति मजाले ड्रेन भएपछि यहाँको स्थानीयवासीहरू चाहिँ धेरै खुसी हुनुहुन्छ। पहिला त अब रोडमा पसेर सबै घरमा पस्थ्यो, घरभित्र पसेर होइन सबै पानी बाढी बगेर आएपछि अहिले चाहिँ अब त्यो सबै यो ड्रेनले गर्दाखेरि त्यस्तो हुँदैन, त्यही भएर यस्तो अवस्था छ है दर्शकवृन्द, हेर्न सक्नुहुन्छ आजको। ल दर्शकवृन्द, म चाहिँ यहाँ पानी रुकेर आएको थिएँ, थोरै पानी सिमसिम पर्दाखेरि नै, अनि यहाँको अवस्था के छ भनेर जानकारी लिनु आएको थिएँ। सो आजको जानकारी चाहिँ यस्तो छ दर्शकवृन्द। सो हेरिसक्नुभयो, मैले थोरै जानकारी दिएँ तपाईँहरूलाई नारायण पथको ड्रेन बनिसकेपछिको अवस्था, पानी पर्ने मौसम, पानी परेको बेलामा चाहिँ यो ड्रेनको काम के कस्तो हुँदैछ भनेर थोरै यो आज अवस्था, यो यहाँको अवस्था बुझ्न आएको थिएँ। त्यसको बारेमा मैले थोरै क्लिप लिएर तपाईँहरू सामु जानकारी दिएँ। सो आजको लागि यो ड्रेनको भिडियो देखाएँ, त्यसको लागि दर्शकवृन्द आज यति। ल, म कुनै दिन फेरि ठुलो पानी पर्दा नि आउने कोसिस गर्छु अनि त्यति बेलाको अपडेट दिने कोसिस गर्ने नै छु दर्शकवृन्द। सो आजको लागि यति। यो ड्रेनको भिडियोसँगै सम्पूर्ण सबैमा मेरो भिडियो अन्तिमसम्म हेरिदिनु हुने सबैलाई धन्यवाद। सेवारो। फेरि अर्को भिडियो मार्फत भेट्ने नै छु। त्यतिन्जेलको लागि सबैमा सम्पूर्णमा ल नमस्कार, धन्यवाद।